नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीमा मन की बात कार्यक्रमको 126औं श्रृंखलामा भोकल फर लोकलको मन्त्रलाई स्मरण गर्नुहुँदै आगामी चाडपर्वको मौसमलाई स्वदेशी उत्पादनहरूसँग मनाउन जनतालाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री मोदीले आज स्वतन्त्रता सेनानी भगत सिंह अनि गायिका लता मंगेशकरलाई उनीहरूको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभयो। तमिलनाडुको करूरमा एक राजनैतिक जनसभामा भएको भागदौड़मा मृत्यु हुनेको संख्या 39 पुगेको छ भने घाइते भएका 81 जनाको उपचार भइरहेको छ। आज गणेश डे हो। वर्ष 1827मा आजको दिन नै आर्टिलरी रेजिमेन्टमा 5 बम्बई माउन्टेन ब्याट्रीको स्थापना भएको थियो। अनि मौसम विभागले आगामी 3 देखि 4 दिनमा कोंकण, मध्य महाराष्ट्र र गुजरातमा मुसलधारे वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकलको मन्त्रलाई स्मरण गर्नुहुँदै आगामी चाडपर्वको मौसमलाई स्वदेशी उत्पादनहरूसँग मनाउन जनतालाई आग्रह गर्नुभएको छ। आज आकाशवाणीमा मन की बात कार्यक्रमको 126औं श्रृंखलामा श्रोताहरूसँग आफ्नो विचार साझा गर्नुहुँदै उहाँले आगामी दिनहरूमा धेरै चाडपर्वहरू आउँदै गरेको अनि जीएसटी बचत महोत्सव पनि चलिरहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, देशमा उत्पादित उत्पादनहरू खरिद गर्नाले परिवारमा खुशी मात्र आउने छैन, तर कारीगरहरूको कड़ा परिश्रमलाई सम्मान पनि मिल्नेछ अनि युवा उद्यमीहरूको सपनालाई उड़ान दिनेछ। प्रधानमन्त्रीले छठ पूजा अब विश्वव्यापी पर्व बन्दै गएको बताउनुभयो। उहाँले छठ महापर्वलाई युनेस्को सांस्कृतिक सम्पदा सूचीमा समावेश गर्न सरकार प्रयासरत रहेको बताउनुभयो। उहाँले सरकारले गरेको यस्तै प्रयासका कारण कोलकाताको दुर्गा पूजालाई युनेस्को सूचीमा समावेश गरेको बताउनुभयो। प्रधानमन्त्रीले आज स्वतन्त्रता सेनानी भगत सिंह अनि गायिका लता मंगेशकरको जन्म जयन्तीले मन की बातको यो श्रृंखलालाई विशेष महत्व दिने बताउनुभयो।
आज भारत की दो महान विभूतियों की जयंती है। मैं बात कर रहा हूँ शहीद भगत सिंह और लता दीदी की। अमर शहीद भगत सिंह हर भारतवासी, विशेषकर देश के युवाओं के लिए एक प्रेरणापुंज है। निर्भीकता उनके स्वभाव में कूट कूट कर भरी थी। मैं शहीद भगत सिंह जी को आदरपूर्वक श्रद्धांजलि अर्पित करता हूँ। आज लता मंगेशकर की भी जयंती है। भारतीय संस्कृति और संगीत में रुचि रखने वाला कोई भी उनके गीतों को सुनकर अभिभूत हुए बिना नहीं रह सकता। मैं लता दीदी के लिए हृदय से अपनी श्रद्धांजलि प्रकट करता हूँ।
2 अक्टोबरमा गान्धी जयन्तीको सन्दर्भमा प्रधानमन्त्रीले भन्नुभयो, महात्मा गान्धीले सधैँ स्वदेशी उत्पादनहरू प्रयोग गर्ने कुरामा जोड़ दिनुभयो, जसमध्ये खादी सबैभन्दा प्रमुख थियो।
बीते 11 साल में खादी के प्रति देश के लोगों का आकर्षण बहुत बढ़ गया है। पिछले कुछ वर्षों में खादी की बिक्री में बहुत तेजी देखी गई। मैं आप सभी से आग्रह करता हूं कि 2 अक्टूबर को कोई न कोई खादी प्रोडक्ट जरूर खरीदें। गर्व से कहें, ये स्वदेशी है। इसे सोशल मीडिया पर #VocalForLocal के साथ शेयर भी करें।
प्रधानमन्त्रीले भन्नुभयो, यो विजय दशमीको विशेष महत्व छ, किनकि राष्ट्रिय स्वयंसेवक संघ आरएसएस विजय दशमीको दिन आफ्नो 100औं वर्ष पूरा गर्दैछ। श्री मोदीले भन्नुभयो, यो 100 वर्षको यात्रा असाधारण अनि अभूतपूर्व भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, जब 100 वर्ष पहिले आरएसएस स्थापना भएको थियो, देश शताब्दी युगदेखि दासत्वको बन्धनमा बाँधिएको थियो र यसका नागरिकहरू हीनताको भावनाले ग्रस्त थिए। उहाँले राष्ट्र सेवामा समर्पित सबै कार्यकर्ताहरूलाई शुभकामना दिनुभयो। तमिलनाडुको करूरमा एक राजनीतिक जनसभामा भएको भागदौड़मा मृत्यु हुनेको संख्या 39 पुगेको छ। दुर्घटनामा घाइते भएका 81 जनाको उपचार भइरहेको छ, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। मृतकहरूको पहिचान भइसकेको छ र शव परिवारलाई हस्तान्तरण गरिएको छ। यसैबीच उपमुख्यमन्त्री उदयनिधि अनि विपक्षी दलका नेता ई पलानीस्वामीले आज अस्पतालको भ्रमण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडुको करूरमा एक जनसभाको क्रममा भएको घटनामा ज्यान गुमाउने प्रत्येक व्यक्तिको परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। घाइतेहरूलाई 50-50 हजार रूपियाँ दिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले जीएसटी बचत उत्सवको घोषणा गर्नुभएको थियो। 22 सितम्बरदेखि शुरू भएको यो उत्सवले समाजको सबै वर्गहरूलाई लाभान्वित गरिरहेको छ। जीएसटी सुधार भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशातर्फ एउटा महत्वपूर्ण कदम हो। यस सुधारहरूले वस्तु एवं सेवामाथि कर कम्ती गरेको छ अनि मानिसहरू लाभान्वित भइरहेका छन्। एक रिपोर्ट।
अगली पीढ़ी के जीएसटी सुधारों के अंतर्गत सरकार ने खेल के सामान पर कर में बड़ी कटौती की घोषणा की है। नए कर ढांचे में खेल के सामानों पर कर की दर को 12% से घटाकर 5% कर दिया गया है। इस कदम का उद्देश्य खेल उपकरणों को अधिक किफायती बनाना, घरेलू विनिर्माण को बढ़ावा देना और देश भर में खेलों में व्यापक भागीदारी को प्रोत्साहित करना है। यह निर्णय उपभोक्ताओं को सीधे लाभ पहुंचाएगा और साथ ही फिटनेस और स्वस्थ जीवन शैली को भी बढ़ावा देगा। नए जीएसटी सुधारों के अंतर्गत साइकिलों पर भी कर की दर को 12% से घटाकर 5% कर दिया गया है, जिससे साइकिल को अधिक सुलभ, किफायती और टिकाऊ गतिशीलता का साधन बनाने में मदद मिलेगी। वहीं साइकिल के पुर्जों पर भी टैक्स 12% से घटाकर 5% किया गया है। इस कटौती से साइकिल के इस्तेमाल को प्रोत्साहन मिलेगा और छात्रों, फिटनेस प्रेमियों तथा युवाओं पेशेवरों में साइकिल चलाने की प्रवृत्ति बढ़ेगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको दीनदयाल उपाध्याय मार्गमा रहेको पार्टीको प्रदेश कार्यालयको उद्घाटन गर्नुहुनेछ। दिल्ली प्रदेश भाजपा अध्यक्ष वीरेन्द्र सचदेवाले उद्घाटनलाई दिल्लीमा पार्टीको यात्रामा ऐतिहासिक क्षणको रूपमा वर्णन गर्नुभयो। उद्घाटन समारोहमा भाजपा राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डा, दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता, वरिष्ठ नेताहरू, सांसदहरू, विधायकहरू, पार्षदहरू, केन्द्रीय मन्त्रीहरू अनि हजारौं पार्टी कार्यकर्ताहरू पनि उपस्थित हुनेछन्। आज गनर्स डे हो। वर्ष 1827मा आजको दिन नै आर्टिलरी रेजिमेन्टमा 5 बम्बई माउन्टेन ब्याट्रीको स्थापना भएको थियो। त्यस समयदेखि नै रेजिमेन्ट लगातार सेवामा रहेको छ अनि स्थापना दिवसलाई गनर्स डेको रूपमा पालन गरिन्छ। थल सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले गनर्स डेमा सबै सैनिकहरू, पूर्व सैनिकहरू अनि परिवारका सदस्यहरूलाई शुभकामना दिनुभएको छ। यस अवसरमा नयाँ दिल्लीमा राष्ट्रिय समर स्मारकमा पुष्पाञ्जली समारोह आयोजित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा अनि सुशासनको भावनाले प्रेरित परिवर्तन र प्रगतिको लागि अथक प्रयास गरिरहेको छ। हाम्रो विशेष श्रृंखला सेवा पर्वमा हामी कसरी प्रधानमन्त्री जनधन योजनाले वित्तीय समावेशीकरणलाई प्रवर्धन गरेको छ, लाखौं परिवारहरूलाई ब्याङ्किङ अनि बचतको सुविधा उपलब्ध गराएर उनीहरूलाई सम्मानजनक जीवन बिताउन सशक्त बनाएको छ भन्ने कुरा साझा गर्नेछौ।
नरेंद्र मोदी सरकार की सर्वोच्च प्राथमिकता वित्तीय समावेशन रही है। ये पिछले दशक में भारत की विकास गाथा का आधार रहा है। वर्ष 2014 में पदभार ग्रहण करने के बाद प्रधानमंत्री नरेंद्र मोदी की आरंभिक पहलों में प्रधानमंत्री जनधन योजना थी। ये केवल बैंक खाते खोलने तक सीमित नहीं थी, बल्कि सशक्तिकरण का एक महत्वपूर्ण साधन थी।
जनधन अकाउंट जो खोले गए ना, वो सिर्फ बैंक का अकाउंट था ऐसा नहीं है। उसे एक स्वाभिमान मिला था कि बैंक के दरवाजे मेरे लिए भी खुलते हैं, मैं भी बैंक के दरवाजे में जाकर के टेबल पे हाथ रख करके बात कर सकता हूं। ये विश्वास हमने जगाया है।
56 करोड़ से अधिक जनधन खातों के साथ ये योजना दुनिया की सबसे बड़ी वित्तीय समावेशन पहल बन गई है। इस योजना के अंतर्गत 67% खाते ग्रामीण और अर्ध शहरी क्षेत्रों में हैं और 56% खाते महिलाओं के हैं। पीएम जनधन योजना के लाभार्थियों ने इस योजना के बारे में अपने अनुभव साझा किए।
श्रीलंकाको राजधानी कोलम्बोमा आज विकसित भारत दौड़को आयोजना गरियो। यसमा प्रवासी भारतीय अनि श्रीलंकाई नागरिकहरूले उत्साहपूर्वक भाग लिए। 5 किलोमिटरको यो दौड़ सेवा पखवाड़ाको एक भाग थियो। भारतीय उच्चायुक्त सन्तोष झाले यस अवसरमा विकसित भारतको शपथ दिलाउनुभयो। यो दौड़ प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिनको उपलक्ष्यमा आयोजित गरिएको हो। रूसको विदेश मन्त्री सर्गेई लाभरोभले रूसले भारतको राष्ट्रहित र प्रधानमन्त्री नरेन्द्र मोदीको स्वतन्त्र विदेश नीतिको पूर्ण सम्मान गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, संयुक्त राज्य अमेरिका वा अन्य कुनै पनि देशसँगको भारतको सम्बन्ध रूस भारत सम्बन्धको मापदण्ड हुन सक्दैन। मौसम विभागले आगामी 3 देखि 4 दिनमा कोंकण, मध्य राष्ट्र र गुजरातमा मुसलधारे वर्षा अनि अन्य केही स्थानहरूमा अत्याधिक भारी वर्षा हुने अनुमान गरेको छ। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीमा मन की बात कार्यक्रमको 126औं श्रृंखलामा भोकल फर लोकलको मन्त्रलाई स्मरण गर्नुहुँदै आगामी चाडपर्वको मौसमलाई स्वदेशी उत्पादनहरूसँग मनाउन जनतालाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री मोदीले आज स्वतन्त्रता सेनानी भगत सिंह अनि गायिका लता मंगेशकरलाई उनीहरूको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। तमिलनाडुको करूरमा एक राजनीतिक जनसभामा भएको भागदौड़मा मृत्यु हुनेको संख्या 39 पुगेको छ भने घाइते भएका 81 जनाको उपचार भइरहेको छ।
अनि मौसम विभागले आगामी 3 देखि 4 दिनमा कोंकण, मध्य महाराष्ट्र र गुजरातमा मुसलधारे वर्षा हुने अनुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भए। साँझ 6 बजी मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।